वर्षायाममा घुम्नै पर्ने नेपालका 8 गन्तव्य। घुम्ने भनेपछि हाम्रो मनमा दशैंको समय या नयाँ वर्षको समय दिमागमा आउने गर्छ। अधिकांश मानिसले दशैं र नयाँ वर्षलाई घुम्न उचित समयको रूपमा छुट्याएका हुन्छन्। तर कतिपय यस्ता व्यक्ति पनि हुन्छन् जो घुम्ने भनेपछि समय कुरेर बस्दैनन्। गोजीमा दाम हुनु पर्यो, समय त मिलाइहालिन्छ नि भन्नेहरू पनि भेटिन्छन्। त्यस्ता साथीभाइलाई यो भिडियोको लिङ्क सेन्ड गरिदिनुहोला वा भिडियोमा मेन्सन गरिदिन सक्नुहुन्छ, किनकि हामी यो भिडियोमा यस्ता 8 पर्यटकीय ठाउँको चर्चा गर्दैछौँ जहाँ वर्षायाममा पनि घुम्न जान सकिन्छ। घुम्नका लागि हरेक ऋतु र स्थानका आफ्नै विशेषता हुन्छन्, तैपनि घुम्नलाई उचित समय रोज्नेदेखि घुम्न भनेपछि हुरुक्कै हुने जो कोही व्यक्तिका लागि वर्षायाम अर्थात् मनसुनको समय पनि उचित हुन सक्छ। नेपालमा सामान्यतया जेठ अन्तिमदेखि असोज पहिलो हप्तासम्मको समयलाई मनसुनको समय मानिन्छ। यसबीचमा पानी पर्ने हुँदा चारैतिर हराभरा हरियाली मौसम हुन्छ। बादल, कुहिरो र कहिलेकाहीँ सप्तरङ्गी इन्द्रेणी, माटोको सुगन्ध, नदी र झरनाको सुस्केरा लगायतले मनसुनमा घुम्नुको मजा बेग्लै हुन्छ। आउनु सुरु गर्छौँ वर्षायाममा घुम्न उपयुक्त 8 पर्यटकीय गन्तव्यका बारेमा, त्यो पनि नेपालभित्रै। नम्बर 8, चिसापानी। सहरी जीवन हप्ताभरको थकान मेट्न र रिफ्रेसमेन्ट खोजिरहनु भएको छ भने काठमाडौँबाट सबभन्दा नजिक रहेको चिसापानी उचित गन्तव्य हो। हरियाली वनजङ्गल, चराचुरुङ्गीको चिरबिर, प्राकृतिक सुगन्धको सम्मिश्रण र कुनै दन्त्यकथामा सुनिए जस्तो सुन्दर बाटोले भरिपूर्ण शिवपुरी राष्ट्रिय निकुञ्जको पदयात्रा पुरा गर्दै चिसापानी पुग्न सकिन्छ। वर्षायाममा चिसापानीबाट कुहिरोमा लपेटिएको लाङटाङ, गणेश, जुगल र गौरीशङ्कर हिम श्रृङ्खला देख्न पाइन्छ। यति मात्र नभई चिसापानी हाइटबाट कुहिरोको लुकामारी, वरपरको हरियाली र पहाडको कुना कुनामा बसेका गाउँहरू पनि देख्न सकिन्छ, जसले झनै तपाईलाई आनन्दित महसुस गराउन सक्छ। कसरी पुग्ने चिसापानी? चिसापानी पुग्न काठमाडौँबाट हाइकिङ अर्थात् पदयात्रा सबभन्दा उचित विकल्प हो। काठमाडौँको सुन्दरी जलबाट हाइकिङ सुरु हुन्छ। सुन्दरी जलमा शिवपुरी राष्ट्रिय निकुञ्ज प्रवेश शुल्क तिर्नुपर्छ। सुन्दरी जलबाट चिसापानी पुग्न 6 देखि 8 घण्टा समय लाग्छ। सुन्दरी जलमा खाजा खाएर यात्रा सुरु गर्नुपर्छ। बाटोमा होटलहरू भेटिँदैनन्, त्यसैले तपाईँले पहिले नै खाजाको खानाको व्यवस्था गर्नुपर्छ। त्यसैले बाटोमा खानाका लागि खाजा र पानी साथै लिएर जानुहोला। वर्षायाम भएकाले पानी पर्ने र बाटोमा जुका लाग्ने सम्भावना पनि उत्तिकै हुन्छ। त्यसैले रेनकोट, जुकाको औषधि भने बोक्न नभुल्नुहोला। चिसापानी पुगेपछि भने होटल र लजहरू भेटिन्छन्। चिसापानी घुम्नका लागि असारदेखि कार्तिकसम्मको समय उचित मानिन्छ। चिसापानीसँगै चितलाङ, इन्द्र सरोवर पनि मनसुनमा घुम्न योग्य काठमाडौँदेखि नजिकका गन्तव्य हुन्। नम्बर 7, सिन्धुली गढी। ऐतिहासिक स्थलहरू घुम्न रुचाउनेहरूका लागि उचित गन्तव्य हो सिन्धुली जिल्लामा रहेको सिन्धुली गढी दरबार। विक्रम सम्वत 2036 सालमा लोकगायक कृष्ण विक्रम थापाले गाएको गीत सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमाई कतिमा राम्रो दरबार बोलको गीतमा वर्णन गरिए झैँ सिन्धुली गढी दरबार र त्यहाँको प्राकृतिक सुन्दरता वास्तवमै वर्णन योग्य छ। स्थानीय माझ रानी दरबारको नामले समेत परिचित सिन्धुली गढी दरबार सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 3 मा पर्छ। कुनै समय संरक्षण अभावमा भत्किएको यो दरबार पछिल्लो समय पुनर्निर्माण भई यो पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ। विक्रम सम्वत 1986 कार्तिकमा गढी दरबार निर्माण भएको थियो। सिन्धुली गढीमा नेपाली सेनाले युद्ध सङ्ग्रहालय समेत निर्माण गरेको छ। दरबार युद्ध सङ्ग्रहालय नेपाल अङ्ग्रेज युद्धका क्रममा मृत्यु भएकाहरूको समाधि स्थलको लागि चर्चित छ भने अर्कोतर्फ बीपी राजमार्गको नागबेली बाटो, गढी आसपासको हरियाली वनजङ्गल, चराचुरुङ्गीको आवाज, कुहिरोसँगको लुकामारी सिन्धुली गढीका विशेषता हुन्। सिन्धुली गढी भ्रमणको लागि पूर्वदेखि पश्चिमका मानिसहरू आउने गर्छन्। विशेष गरी सिन्धुली गढी पारिवारिक भ्रमण, शिक्षण भ्रमण र पिकनिक खान आउनेहरूको लागि झनै प्रख्यात छ। कसरी पुग्ने सिन्धुली गढी? सिन्धुली गढी काठमाडौँदेखि झन्डै 150 किलोमिटर पूर्वमा पर्छ। काठमाडौँको कोटेश्वरबाट बाइक, जीप, भ्यान, हाइस वा बस मार्फत सिन्धुली गढी पुग्न सकिन्छ। बनेपा, भकुण्डेबेसी, नेपालथोक, खुरकोट, खनिया खर्क हुँदै सिन्धुली गढी सोलभन्ज्याङबाट दरबारसम्म पुग्न सकिन्छ। नम्बर 6, मनुङकोट।
महर्षि वेदव्यासकी माता मत्स्यगन्धासँग प्रेममा रहेकी महर्षि पराशरले आफूहरूको प्रेमलीला अरूले नदेखुन् भन्ने हेतुले कुहिरोको उत्पत्ति गरेको किंवदन्ती बोकेको तनहुँको मनुङकोट डाँडा कोभिड लकडाउन सकिएपछि निकै कुहिरोकै कारण भाइरल बनेको थियो। मनुङकोट डाँडा पनि वर्षायामको समयमा घुम्न उचित गन्तव्य हो। बिहान सूर्य उदाउनु अघिदेखि दिउँसो 12 बजेसम्म कुहिरोले दमौली बजार र वरपरका हिमाललाई ढपक्कै ढाक्छ। कुहिरो पातिलिँदै गएपछि मनुङकोट डाँडाबाट धौलागिरी, मनास्लु, अन्नपूर्ण, माछापुच्छ्रे जस्ता हिम श्रृङ्खलाहरू देखिन्छन्। दमौली बजार, मादी नदी, दक्षिणमा सेती नदी पनि देख्न सकिन्छ। यति मात्र नभई वरपरको हरियाली दृश्य पनि देख्न सकिन्छ। डाँडाबाट देखिने हरियाली, कुहिरो, सूर्योदय र सूर्यास्तसँगको दृश्य अवलोकनको लागि तपाईँहरू एकपटक मनुङकोट पुग्न सक्नुहुन्छ। कसरी पुग्ने मनुङकोट? मौलिक एवं सांस्कृतिक रूपमा प्रख्यात गन्तव्य बन्दीपुर हुँदै मनुङकोटसम्मको यात्रा तय गर्न सकिन्छ। तनहुँको सदरमुकाम दमौलीदेखि मनुङकोट 10 किलोमिटरको दूरीमा मात्रै छ। स्कुटर, बाइक र अन्य सार्वजनिक यातायात मार्फत सजिलै मनुङकोट पुग्न सकिन्छ। नम्बर 5, उपल्लो मुस्ताङ। नेपालको मरुभूमि भनेर चिनिने उपल्लो मुस्ताङ स्वदेशी तथा विदेशी पर्यटकमाझ सबभन्दा चर्चित र सबभन्दा महँगो गन्तव्य हो। सन् 1992सम्म एक प्रतिबन्धित राज्यको रूपमा रहेको उपल्लो मुस्ताङलाई पर्यटकहरूले मिनी तिब्बत पनि भन्ने गर्छन्। उपल्लो मुस्ताङ मौलिक आर्किटेक्चर, तिब्बती भाषा, सांस्कृतिक र रहनसहनले प्रख्यात छ। शरद र वसन्त ऋतुमा यहाँको हावापानीको आफ्नै खाले विशेषता छ। त्यसैले अधिकांश पर्यटकहरू दसैँ तिहार अर्थात् असोज र नयाँ वर्ष अर्थात् चैत वैशाखमा घुम्नको लागि तल्लो र उपल्लो मुस्ताङ रोज्ने गर्छन्। कम पानी पर्ने र प्राय सबै मौसममा उजाड भूमि जस्तो देखिने भएकाले उपल्लो मुस्ताङलाई नेपालको मरुभूमि पनि भनेर चिनिन्छ। यद्यपि मनसुनको समयमा भने यहाँ अन्य मौसममा जस्तो उजाड हुँदैन। नेपालका अन्य भूभागमा अत्याधिक पानी पर्ने भए पनि मनसुनमा यहाँ न्यून मात्रामा पानी पर्छ। मनसुनमा यहाँ उचित तापक्रम, हरियाली हुने हुँदा पछिल्लो समय पर्यटकहरू असार, साउन, भदौमा समेत उपल्लो मुस्ताङ पुग्छन्। त्यसैले मनसुनमा घुम्ने सोचमा हुनुहुन्छ भने उपल्लो मुस्ताङ तपाईँहरूको गन्तव्य सूचीमा पर्न सक्छ। उपल्लो मुस्ताङको लोमान्थाङमा मनाइने तिजी पर्व, पर्खालै पर्खालको सहर लोमान्थाङ, हिमालपारीको परिवेश, तिब्बतियन संस्कृति, मुक्तिनाथ, प्राकृतिक सुन्दरता, मानव निर्मित गुफाहरूको सङ्ग्रह, नेपाल चीन सीमा क्षेत्र आदि त्यहाँका मुख्य आकर्षण हुन्। कसरी पुग्ने उपल्लो मुस्ताङ? काठमाडौँबाट पोखरा पुग्ने, त्यसपछि पोखराबाट जोमसोमसम्मको हवाई यात्रा गर्न सकिन्छ। जोमसोमबाट कागबेनी हुँदै उपल्लो मुस्ताङसम्मको पदयात्रा गर्न सकिन्छ। पदयात्रा गर्न रुचाउनेहरूको लागि भने कागबेनीबाट 15 दिनको पदयात्रापछि उपल्लो मुस्ताङ पुग्न सकिन्छ। यातायातको असुविधा अनि पदयात्रा गर्नुपर्ने झन्झटका कारण अधिकांश पर्यटकहरू मुक्तिनाथसम्म पुगेर फर्किने गर्थे। तर पछिल्लो समय जोमसोमबाट नेपाल चीन नाका भएको कोरला भन्ज्याङसम्म यातायात सुविधा भएकाले 9 घण्टामै त्यहाँसम्म पुग्न सकिन्छ। नम्बर 4, चितवन। काठमाडौँबाट झन्डै 150 किलोमिटर दूरीमा रहेको चितवन मनसुनमा घुम्न योग्य गन्तव्यमा पर्छ। चितवन तराई क्षेत्रमा पर्ने भएकाले यहाँ मनसुनमा पनि तुलनात्मक रूपमा गर्मी बढी हुन्छ। जङ्गल सफारी, वन्यजन्तु अवलोकन, थारू संस्कृति आदिका लागि चितवन राष्ट्रिय निकुञ्ज प्रख्यात छ। मनसुनको समयमा यहाँ मयुर नाच, वन्यजन्तु, प्राकृतिक सुन्दरता आदि नजिकबाट अवलोकन गर्न पाइन्छ। चितवन राष्ट्रिय निकुञ्ज बाहेक रानीपोखरी, विषजारी ताल, जलबिरे झरना, शक्तिखोर झरना, सिरैचुली पर्वत आदि त्यहाँका मुख्य गन्तव्य हुन्। कसरी पुग्ने चितवन? कहिलेकाहीँ बाढी र पहिरोको कारण सडक अवरुद्ध हुने हुँदा मनसुनको समयमा चितवन पुग्न चुनौतीपूर्ण हुन सक्छ। काठमाडौँको कलङ्कीबाट माइक्रो वा बस चढेर 7-8 घण्टामा चितवन पुग्न सकिन्छ। नम्बर 3, खप्तड राष्ट्रिय निकुञ्ज। भूस्वर्गका नामले परिचित खप्तड राष्ट्रिय निकुञ्ज सुदूरपश्चिमको धार्मिक तथा प्राकृतिक दृष्टिकोणले महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो। आध्यात्मिक हिसाबले पनि महत्त्वपूर्ण खप्तडमा प्राचीन समयमा महाभारतका पात्र युधिष्ठिर खप्तड हुँदै स्वर्ग गएको किंवदन्ती छ। स्कन्द पुराणमा समेत खप्तडको चर्चा गरिएको छ। डोटी, अछाम, बाजुरा र बझाङ जिल्लाले छोएको खप्तडमा 22 दह र 32 पाटन छन्। यदि तपाईँ प्राकृतिक सौन्दर्यको खानी भ्रमण गर्ने सोचमा हुनुहुन्छ भने मनसुनको समय उचित समय हो। मनसुनको समयमा खप्तड पाटन ढकमक्क फुलले ढाकेको हुन्छ।
चारैतिर हरियाली र पाटनभरि फुल्ने सयौं प्रजातिका भुइँफुलले साउन र भदौ महिनाको समय थप मनमोहक बनाउँछ। खप्तडमा जेठ र असार महिनामा गङ्गा दशहरा मेला पनि लाग्ने गर्छ। खप्तड बाबा आश्रम, त्रिवेणी धाम, खापरदह, नागढुङ्गा र केदारढुङ्गा त्यहाँका मुख्य आकर्षण केन्द्र हुन्। तपाईँहरू पनि आफ्नो उचित समय मिलाएर खप्तड घुम्न जान सक्नुहुन्छ। वसन्त र शरद ऋतु पनि खप्तड घुम्ने उचित समय हो। कसरी पुग्ने खप्तड? काठमाडौँबाट खप्तड यात्रामा निस्कनेले करिब 16 दिनको समय छुट्याउनुपर्छ। काठमाडौँबाट हवाई या सडक मार्ग हुँदै धनगढीसम्म पुग्न सकिन्छ। धनगढीबाट डोटी अर्थात् अछामको बाटो हुँदै खप्तड पुग्न सकिन्छ। पछिल्लो समय खप्तडमा होमस्टेको पनि व्यवस्था रहेकाले तपाईँहरूले टेन्ट बोकिरहनु पर्दैन। नम्बर 2, बडीमालिका। खप्तड पछिको दोस्रो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण स्थल हो बडीमालिका। सुदूरपश्चिमको बाजुरामा रहेको बडीमालिका मनसुन समयमा घुम्नका लागि उचित स्थान हो। धार्मिक तथा प्राकृतिक दृष्टिकोणले महत्त्वपूर्ण बडीमालिका समुद्री सतहबाट 4200 मिटर उचाइमा रहेको छ। त्रेतायुगको पौराणिक कथा स्वस्थानी व्रतकथासँग जोडिएको बडीमालिकाको दर्शन गर्न पृथ्वीनारायण शाहले पनि आफ्नो सेना खटाउने गरेको, राणा शासकहरूले पनि बडीमालिकाको दर्शन गरेको बताइन्छ। पर्वतहरूको लोभलाग्दो दृश्यावलोकन, पहाडी टाकुरा, पौराणिक कथा, पवित्र देवभूमिको सङ्गम बडीमालिकाको मुख्य आकर्षण हुन्। जनै पूर्णिमामा यहाँ ठुलो मेला लाग्ने गर्छ। मेलामा विभिन्न जिल्लाका तीर्थालु त्यहाँ पुग्ने गर्छन्। जनै पूर्णिमा मेला अनौठो खालको ढुङ्गा, पहाड, घोडा दाउने पाटन, लोभलाग्दा प्राकृतिक सौन्दर्यता हेर्नका लागि बडीमालिका जीवनमा एकपटक घुम्नै पर्ने स्थान हो। यसका लागि मनसुन उचित समय हो। कसरी पुग्ने बडीमालिका? काठमाडौँबाट बस मार्फत बाजुरा पुग्न सकिन्छ। बाजुरा सदरमुकाम मार्तडीबाट 3 दिन पैदल यात्रा गरेपछि बडीमालिका पुगिन्छ। बडीमालिका पुग्न निकै कठिन भए पनि यात्रा भने निकै रोमाञ्चक बन्ने गर्छ। यदि तपाईँ जनै पूर्णिमा मेलाको अवसरमा जानुभयो भने यात्रा थप सहज बन्न सक्छ। बडीमालिका एक्लै भने नजानुहोला। र अन्तिममा नम्बर 1, गोसाइकुण्ड। विभिन्न 108वटा कुण्डहरूको सङ्गम गोसाइकुण्ड प्राकृतिक सौन्दर्यताले भरिपूर्ण गन्तव्य हो। प्राकृतिक भूबनोट र कुण्डहरू नै यहाँको मुख्य आकर्षण हो। रसुवा जिल्लाको 4300 मिटर उचाइमा रहेको गोसाइकुण्ड पर्यटक र हिन्दू धर्मावलम्बीको लोकप्रिय गन्तव्य हो। मनसुनको समयमा गोसाइकुण्ड थप मनोरम देखिन्छ। जनै पूर्णिमाको दिन त्यहाँ भव्य मेला लाग्छ। लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने भएकाले गोसाइकुण्ड जाँदा विभिन्न प्रजातिका चराचुरुङ्गीको आवाज, वन्यजन्तुको अवलोकन, अल्पाइन वनको दृश्य अवलोकन गर्न सकिन्छ। मनसुनको समयमा गोसाइकुण्ड थप मनोरम देखिन्छ। कसरी पुग्ने गोसाइकुण्ड? काठमाडौँबाट झन्डै 117 किलोमिटरको यात्रापछि रसुवाको सदरमुकाम धुन्चे पुगिन्छ। धुन्चेबाट झन्डै 5 दिनको पदयात्रापछि गोसाइकुण्ड पुग्न सकिन्छ। डिस्क्लेमर: यो भिडियो विभिन्न ट्राभल एजेन्सी, मिडिया रिपोर्ट, ब्लगहरूमा दिएको सूचनाका आधारमा तयार पारिएको हो। यो भिडियो हेरेर मात्र घुम्ने योजना नबनाउनुहोला। वर्षायाममा बाढी र पहिरोको मुख्य जोखिम रहेको हाम्रो नेपालमा तपाईँहरूको यात्रामा चुनौती थप्न सक्छ। यात्रा गर्दा सावधानी अपनाउनुहोला। यात्रामा निस्किनु अघि नै बाढी या पहिरोले सडक अवरुद्ध छ छैन भन्ने बारे अपडेट लिनुहोला। घुम्न निस्किनु अघि रेनकोट, छाता, वाटरप्रुफ जुत्ता, शरीरमा जुका टाँसिन नदिन नुन या टिमुर बोक्न नभुल्नुहोला।